एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। यो निरंकुशताको विरोधमा हामीले एउटा जेहाद पनि छेड्नुपर्ने आवश्यकता छ। भर्खरै तरुण दलको उसमा यत्रो ठुलो आक्रमण भयो, धेरै मान्छेहरू घाइते भएका छन्। यो शैली त पञ्चायत कालका शैलीको उनीहरूले आफ्नो नमुना देखाइरहेका छन्। तसर्थ म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि भोलिको उसमा तपाईँहरू एउटा स्वतन्त्र पत्रिकाको आधारमा तपाईँहरूले लेख्नुहोस्, यो सरकारको विरुद्ध लेख्नुहोस्, यो सरकारले गरेको ज्यादतीको विरुद्ध लेख्नुहोस्, सत्य र तथ्यको आधारमा लेख्नुहोला। त्यो पनि म विनम्रतापूर्वक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
विपी कोइरालाको दुई तिहाईको दम्बको आधारमा नेपालमा पुनः तपाईँको अधिनायकवादी प्रवृत्तिबाट प्रस्तुत भएको छ। त्यो अधिनायकवाद प्रवृत्तिको विरुद्धमा प्रेस युनियन र नेपाली काङ्ग्रेस, जसले स्वतन्त्र अभिव्यक्तिमा, वाक स्वतन्त्रतामा, खुला राजनीतिमा, लोकतन्त्रमा राष्ट्रियता विश्वास गर्दछ, एक अर्काको सहयोगी भएर लड्नुपर्ने आवश्यकता आज बुझिन्छ। अझ शिवाकोटीजीले लडाउनु भएको हातको त्यसलाई के भन्छ, ब्यान्डेज डाक्टर साहब, त्यो स्वतः यसको साक्षात प्रमाण हो तपाईँहरूकै बिचमा। यो अहिलेको सरकारको बर्बरताको भर्खर दुई दिन तिन दिन अगाडि भयो। अहिलेको सरकार जसरी एकदलीय अधिनायकवादतिर उन्मुख हुँदैछ त्यो हामी तपाईँको सामनेमा छ। संविधान हामीले सङ्घीयताको संहितामा आधारित बनायौँ, संविधान हामीले लोकतन्त्रको सिद्धान्तको आधारमा बनायौँ, बहुलवादको सिद्धान्तको आधारमा बनायौँ, प्रेस स्वतन्त्रता र मानव अधिकारको सिद्धान्तको आधारमा बनायौँ। तर यही संविधान अन्तर्गत निर्वाचित भएर आएको यो कङ्ग्रेस सरकारले यो संविधानको सबै यी आधारभूत, मैले माथि उल्लेख गरेको सबै आधारभूत तत्त्वहरूको खिलाफमा प्रस्तुत भइरहेको छ।